अथवा भ्रष्टाचारका बारेमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, मुद्दा चल्न सक्छ, यति वर्ष त्यति वर्ष भन्ने होइन भन्ने कुरा नै चाहिँ त मान्य सदस्यहरूको के अरे संशोधन पनि छ, छलफलमा पनि अधिकांश मान्य सदस्यहरूको त्यो विषय आएको छ, सदनमा पनि यसका बारेमा पर्याप्त छलफल भइसकेका छ, बाहिर पनि नागरिकका बीचमा, बुद्धिजीवीहरूका बीचमा यसका बारेमा व्यापक छलफल भइरहेका हुनाले यसलाई चाहिँ त यो विधेयकबाट 5 वर्ष भन्ने हटाउँ।
मरणोपरान्त पनि मान्छेलाई विभूषित गरिन्छ। भ्रष्टाचारको मामलामा पनि मरणोपरान्त पनि मान्छेलाई सजाय चाहिँ मान्छेको मृत्यु भइसक्दा पनि फैसलाहरू आउँदाखेरि त्यो सुनाउने व्यवस्था हुनुपर्ने। मरणोपरान्त पनि मान्छेलाई विभूषित गरिन्छ। भ्रष्टाचारको मामलामा पनि मरणोपरान्त पनि मान्छेलाई सजाय चाहिँ मान्छेको मृत्यु भइसक्दा पनि फैसलाहरू आउँदाखेरि त्यो सुनाउने व्यवस्था हुनुपर्ने।
सायद राख्यौँ कि, किनभने सडकमा कुनै युवकले आवेगका साथ प्रश्न गर्यो भने त्यो प्रश्नलाई स्वाभाविक मान्नुपर्छ। म संसारभरि रहेका प्रत्येक युवालाई धन्यवाद दिन चाहन्छु जसले एसएमएस गर्नुभयो होला, टेलिफोन गर्नुभयो होला, मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु जसले प्रश्न उठाउनु भयो होला।
यसलाई हामीले हेऱ्यौँ र खास गरिकन अवकाश प्राप्त व्यक्तिहरूको सन्दर्भमा भएको जुन दफा थियो त्यो दफा जसरी आयो यस कारणले गर्दा राख्नुहुन्न भन्ने बडो सुविचारित ढङ्गले राखिएको हो।
सभापतिज्यूलाई सम्बोधन गरिसकेपछि समग्र समितिलाई नै सम्बोधन भएको मान्ने सबैलाई यथायोग्य सम्बोधन। मान्य सभापतिज्यू, योभन्दा पहिला पनि म निरन्तर सम्मानित समितिको बैठकमा बसेको छु। मान्य सदस्यहरूका अत्यन्त सारगर्भित महत्त्वपूर्ण विषयहरूलाई मैले सुन्ने अवसर प्राप्त गरेको छु र गम्भीरतापूर्वक सुनेर हामीले गम्भीरतापूर्वक लिएका छौँ। खास गरेर यो भ्रष्टाचार निवारण ऐन 2063 संशोधन गर्न बनेको विधेयक जुन प्रस्तुत भएको छ संसदमा, यो विधेयकमा छलफल गर्ने क्रममा पछिल्लो समयमा छलफल गर्नुपर्ने विषयहरू के के छन् भनेर विषयहरू पहिचान भइसकेको अवस्था छ र ती विषयहरूमा मान्य सदस्यहरूले आफ्ना महत्त्वपूर्ण धारणाहरू पनि अभिव्यक्त गरिसक्नु भएको छ। आजको बैठकमा फेरि सङ्घीय संसदको महासचिवजीले केही महत्त्वपूर्ण विषयहरू प्रस्तुत गर्दाखेरि ती पहिचान गरिएका विषयहरूको थप पुनर्पुष्टि अथवा पुनर्पहिचान गरेर उहाँले स्पष्ट गर्नुभएको छ। अत्यन्त राम्रोसँग उहाँले आफ्ना विषयहरूलाई र यो विधेयकमा के के कुरामा छलफल गर्नु पर्ला र के के विषय सम्मानित समितिले टुङ्ग्याउनु पर्ला भनेर एउटा विशेषज्ञ धारणाकै रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। म मान्य सभापतिजी मार्फत सङ्घीय संसदका महासचिवजीलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। म यसमा लामो गइनँ, जस्तो धेरै विषयहरू छन्, करिब 15-16वटा विषयहरू छन् जसलाई टुङ्गोमा पुर्याउनु छ, जसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रलाई विस्तार गर्ने नगर्ने, गर्यो भने कति गर्ने भन्ने सवालहरू छ। त्यसरी नै चाहिँ त यो जसले उजुरी गर्ने मानिसको शनाखत गर्ने कि नगर्ने भन्ने सवाल छ, हदम्यादको सवाल छ, सजायको सवाल छ र सार्वजनिक पद धारण गरेको व्यक्तिलाई मुद्दा दायर भएपछि निलम्बन गर्ने कि नगर्ने, अनुसन्धानकै क्रममा गर्ने कि निलम्बन भएपछि गर्ने कि अथवा अदालतले निर्णय गरिसकेपछि गर्ने भन्ने लगायतका सवालहरू छन्। यी सबै विषयहरूमा मान्य सदस्यहरूले गम्भीरतापूर्वक छलफल गरेर निर्णय गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। मूलत दुईटा विषयहरू आज पनि सङ्घीय संसदको महासचिवजीले विचार प्रस्तुत गर्दा दुईटा विषयहरूलाई उहाँले ज्यादा इम्फेसिस दिनुभएको छ, महत्त्वका साथ हेर्नु भएको छ। एउटा चाहिँ त यो सजायको विषयलाई उहाँले विशेष ढङ्गले हेर्नु भएको छ र मलाई लाग्छ सजायको त पनिसमेन्ट के अरे पनिसमेन्ट चाहिँ त जुरिस्प्रुडेन्सलाई नै उहाँले चाहिँ त समग्रमा यहाँ राख्नु भएको छ। पनिसमेन्ट चाहिँ त का थ्योरीहरू कति हुन्, पनिसमेन्टको फिलोसफी के हो, थ्योरीमा जस्तो डिटरेन्ट थ्योरी, रेट्रिब्युटिभ थ्योरी, यी दुईटै प्युनेटिभ थ्योरी हुन्, अलिक पुरानो। अहिले नयाँ एजमा आएर चाहिँ त्यो के भने प्रिभेन्टिभ थ्योरी र त्यसमा पनि अहिले रिफर्मेटिभ थ्योरी आइसकेको छ। त्यो रोहमा पनि हामीले सजायलाई निर्धारण गर्दा हेर्नु पर्ला। त्यसपछि अर्को चाहिँ त एम के हो, यो सजाय गर्ने एमहरू के हुन्छन्, जस्तो रेट्रिब्युसन, इन्क्यापेसिटेसन हुन्छ, डिटरेन्सी होला होइन, रिहेबिलिटेसन होला, अहिले नयाँ थ्योरी फेरि आएको छ रिपरेसनको थ्योरी होला। एम के हो, सजाय किन गर्ने, के का आधारमा गर्ने भन्ने होला।
त्यसरी नै चाहिँ त्यो के भने उसको फेरि रुल्स पनि होला। पनिसमेन्टको जुरिस्प्रुडेन्स हेर्दाखेरि रुल्समा चाहिँ त स्विफ्टनेस अफ पनिसमेन्टदेखि लिएर सर्टेनिटीदेखि लिएर सिभरिटीसम्म चाहिँ त्यो हेर्नुपर्ने कुरा होला। यो समितिले चाहिँ त अब के भने आवश्यकता पर्यो भने फेरि यस्तै चाहिँ त विज्ञ साथीहरूको पनि सल्लाह सुझाव लिएर सजाको कुरालाई यहाँहरूले चाहिँ त गरिमामय समितिले टुङ्ग्याउनेछ भन्ने म आग्रह गर्न चाहन्छु। अर्को विषय हदम्याद सम्बन्धी कुरा बडो जबरजस्त ढङ्गले उठेको छ। र यो हदम्याद सम्बन्धी विषयमा आदरणीय सङ्घीय संसदका महासचिवजीले पनि धेरै कुरामा प्रकाश पार्नु भएको छ। यो पहिलाको व्यवस्था के थियो, अहिले किन आयो, यसको उद्देश्य के हो र चाहिँ त थाहा पाएको मितिले 5 वर्ष भनेको के हो, पहिलाको व्यवस्था थाहा पाएको मिति राखिया थिएन, अहिले किन राखियो भन्ने कुरामा उहाँले धेरै कुरा राखिसक्नु भएको हुनाले मैले यसमा धेरै विषय नराखिकन म के आग्रह गर्न चाहन्छु भने यो सम्मानित समितिको पनि सबभन्दा ज्यादा चासो र छलफलको विषय रहेको छ। माननीय सदस्यहरूको पनि सबैभन्दा ज्यादा चासो, सरोकार र चाहिँ त छलफलको विषय रहेको छ, टिप्पणीको रहेको छ। विधेयक यो सम्मानित समितिको छलफलमा छ, तर यो छलफल समितिभन्दा पनि बाहिर गइसकेका स्थिति छ। संसदमा पनि यसको छलफल भइरहेछ, प्रतिनिधि सभामा यसको चाहिँ त व्यापक छलफल भइरहेछ र आम मानसमा पनि नागरिक समाजमा सबै ठाउँमा यसका बारेमा छलफल भइरहेका हुनाले म यसका बारेमा आज के बोल्नुपर्छ भन्ने लाग्छ। र म के निवेदन गर्न चाहन्छु सम्मानित समितिमा भने यो नेपाल सरकारको विधेयक हो। यो विधेयक 2075 सालमा आएको हो, धेरै ढिलो भइसक्यो। 81 सालमा हामी छलफल गरिराखेका छौँ। तथापि अब सरकार भनेको त फेरि पर्पेचुअल सक्सेसन हो, यो त अविच्छिन्न उत्तराधिकार हो। हिजोको सरकार को सरकारले को मन्त्रीले कसरी राख्नुभयो भन्ने कुरा होइन, हिजोका सबै कुराहरू सरकारका बोक्नुपर्छ र अहिलेको सरकारको पनि यो विधेयक भएको हुनाले म सम्मानित समितिमा के आग्रह गर्न चाहन्छु भने यो 5 वर्ष हदम्याद भन्ने हटाइदिउँ। मान्य सभापतिजी, मान्य सदस्य साथीहरूको यसमा संशोधन छ। यो 5 वर्ष भन्ने राख्नुहुन्न, यसलाई पुरानै अवस्थामा राख्नुपर्छ अथवा भ्रष्टाचारका बारेमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, मुद्दा चल्न सक्छ, यति वर्ष त्यति वर्ष भन्ने होइन भन्ने कुरा नै चाहिँ त मान्य सदस्यहरूको के अरे संशोधन पनि छ। छलफलमा पनि अधिकांश मान्य सदस्यहरूको त्यो विषय आएको छ, सदनमा पनि यसका बारेमा पर्याप्त छलफल भइसकेका छ, बाहिर पनि नागरिकका बीचमा बुद्धिजीवीहरूका बीचमा यसका बारेमा व्यापक छलफल भइरहेका हुनाले यसलाई चाहिँ त यो विधेयकबाट 5 वर्ष भन्ने हटाउँ, यो सरकारको चाहिँ त आग्रह छ। सरकार यसलाई हटाउने कुरामा तयार छ, समितिको सबै मान्य सदस्यहरू तयार हुनुभएको हुनाले अब यसमा कुनै कन्फ्युजन नराखौँ, यसलाई चाहिँ त हटाइदिउँ र जहिलेसुकै चाहिँ त मुद्दा चल्न सक्ने स्थितिलाई सुनिश्चित गरौँ भन्ने चाहिँ त म सरकारकै तर्फबाट पनि र आफ्नो तर्फबाट पनि मैले चाहिँ त यो प्रस्तावकै रूपमा अथवा चाहिँ त मेरो चाहिँ त आफ्नो धारणा मैले व्यक्त गरेँ। अब यसका बारेमा पनि समितिले छलफल गरेर टुङ्गोमा पुर्याओस्। सरकारलाई यो 5 वर्ष हटाउने कुरामा समस्या भएन, सरकार हटाउन तयार छ, मैले यति आग्रह गरेँ। अब अरू विषयहरू त्यसपछि जस्तो के अरे अख्तियारको क्षेत्राधिकारको विस्तारको विषय होला, अथवा मैले अघि नै निवेदन गरेको जस्तो सस्पेन्ड गर्ने नगर्ने विषय होला, उजुरीकर्ताको शनाखतको विषय होला, सजालाई घटीबढी गर्ने विषय होला, अथवा तमाम अरू चाहिँ त जति पहिचान गरिएका विषय छन् ती पहिचान गरिएका विषयमा सम्मानित समितिले अत्यन्त चाहिँ त जसरी अहिलेसम्म गम्भीरतापूर्वक छलफल गरिराखेका छ, समिति छलफल गरोस्, एउटा टुङ्गोमा पुगोस्। समितिले गरेको छलफल टुङ्गो र समितिको भावना अनुसार सरकारले यो विधेयकमा आफ्नो धारणा प्रस्तुत गर्नेछ। एउटा सहमतिमै यसलाई टुङ्ग्याउँ भन्दै फेरि अन्तमा एकपटक के भने अब यो धेरै चाहिँ त कन्फ्युजन पनि भयो, धेरै चर्चा पनि भयो, अब यसलाई चर्चा नहुने गरी टुङ्ग्याउँ। हदम्यादको विषय 5 वर्ष अथवा कुनै पनि वर्ष अवधि नतोकिकन यसलाई हमेसाका लागि खुला राखौँ। धन्यवाद, जय नेपाल।
सभापतिज्यूलाई मार्फत म एउटै कुरा के जानकारी गराउन चाहन्छु भने अन्य विविध मुद्दाहरूमा आज गइँदैन भन्ने कुरा आएपछि यसैमा मात्र केन्द्रित हुनुपर्ने, अन्य धेरै विषयहरू थिए तर यसैमा केन्द्रित भइसक्दाखेरि जसरी पुरस्कारहरू दिइन्छ, पुरस्कारहरू मरणोपरान्त पनि दिइन्छ नि, मरणोपरान्त पनि मान्छेलाई विभूषित गरिन्छ। भ्रष्टाचारको मामलामा पनि मरणोपरान्त पनि मान्छेलाई सजाय चाहिँ मान्छेको मृत्यु भइसक्दा पनि फैसलाहरू आउँदाखेरि त्यो सुनाउने व्यवस्था हुनुपर्ने, ताकि थाहा पाओस् इतिहास, देशले थाहा पाओस्। हदम्यादको त कुनै कुरै होइन।
त्यसकारणले यति नै कुरा राखेँ, किनभने अन्य विषयमा कुरा नभएको हुनाले फेरि पनि सरकारलाई गृहमन्त्रीज्यू मार्फत सरकारलाई म यो निर्णयका लागि, यो फिर्ता लिने निर्णयका लागि धन्यवाद दिँदै आफ्नो भनाइ।
हाम्रो दल सत्ता पक्षमा नै हुँदा हामीले यसमा संशोधन राखेका थियौँ, सत्ता पक्ष नै भए पनि। त्यतिखेर हाम्रो माननीय नारायणी शर्माले यो विधेयकमा हदम्याद तोक्नु हुँदैन भनेर राख्नुभएको थियो। उतिखेर पनि सामान्यतया सरकारले ल्याएको विधेयकमा सत्ता पक्षकै मान्यहरूले राख्ने विषयवस्तु अलिक महत्त्वपूर्णै हुन्छ। फेरि पनि सरकारले आज यसलाई यसरी फिर्ता लियो। म माननीय मन्त्रीज्यूलाई, सरकारलाई हार्दिक धन्यवादै ज्ञापन गर्दछु। यसरी नै यो विधेयक सुशासन कायम गर्ने र हाम्रो देशमा आम जो चासो भएको छ र अगाडि हामी बढ्न खोजिरहेका छौँ, यसका लागि सरकारले चाहिँ ध्यान दिनेछ र हामी पनि गम्भीरतापूर्वक छलफल गर्नेछौँ भनेर म आफ्नो भनाइ चाहिँ सरकारले यसरी यो हदम्याद चाहिँ नतोक्ने कुरा गरेकोमा।
सर्वप्रथम हदम्याद चाहिँ यो विधेयकबाट हटाउने सन्दर्भमा सरकार स्वयं आफैले प्रस्ताव गरेकोमा म सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय गृहमन्त्रीज्यू मार्फत म बधाई भन्न चाहन्छु। तर यसमा थोरै समीक्षा चाहिँ आज हामीले गर्नुपर्छ जस्तो लाग्छ। पहिलो कुरो, हामीले यो टुङ्ग्याउनलाई 6 वर्ष लगायौँ, झन्डै 5 वर्ष 6 वर्ष। एउटा कुनै विधेयकलाई परिमार्जन गर्ने सन्दर्भमा सरकारले कुनै सन्दर्भमा कुनै बुझाइ लिएर आउँदै गर्दा त्यसले विधेयकको स्वरूप प्राप्त गर्नलाई यतिको समय लाग्नु यो आफैमा चाहिँ एउटा सुखद अभ्यास निश्चय नै होइन। दोस्रो चाहिँ यो विषय आइसके पछाडि हामी सबैले मम गरेर बुझ्ने कुरा के हो भने वर्तमान प्रधानमन्त्रीज्यू नै त्यसबेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा अहिले आएर यो टुङ्गियो। तर यसबिचमा हामी कोही पनि जिम्मेवारीबाट बाहिर थिएनौँ र छैनौँ। सबै दल यसबिचमा नेमकिपा बाहेक सबै राजनीतिक दल कुनै न कुनै रूपमा सरकारको जिम्मेवारीमा थियौँ। अब यो राज्य व्यवस्था समिति हो। समीक्षा गर्दै गर्दा के कुरामा चाहिँ आज सभापतिज्यू मलाई विशेष रूपमा आग्रह गर्न मन छ भने यो राज्य व्यवस्था समितिले सरकारलाई निर्देश गर्न सक्छ, सरकारलाई कठघरामा उभ्याउन सक्छ, सरकारले गरेको निर्णयलाई उल्ट्याउन पनि सक्छ। तर कति संयमतापूर्वक यहाँ अहिले छलफल भइरहेछ, हार्दिकतापूर्वक छलफल भइरहेछ। यहाँ कोही पनि यो विधेयकलाई आज हदम्याद हटाउने भन्ने कुराको विपक्षमा कोही पनि हामी देखिँदैनौँ। तर संसदको रोस्टमबाट, जिल्लाका मञ्चहरूबाट यसमाथि हामीले अलिक बढी राजनीति गऱ्यौँ कि यसलाई आवेगको विषय बनाउनतर्फ लाग्यौँ कि निश्चय नै नेपाली नागरिकमा कतिपय सन्दर्भमा असन्तुष्टिहरू छन् भन्ने कुरो जगजाहेर छ। थुप्रै कामहरू भएका छन् देशमा। मैले क्षमा चाहन्छु सभापति, अलिकति एक मिनट अलिकति थोरै मात्रै तन्का, अलिक पछि पनि आएको छु म।
अलिक पछि पनि भएर अलिकति पाउनु।
यो लोकतान्त्रिक गणतन्त्र, अहिलेको लोकतान्त्रिक प्रणाली आइसकेपछि मुलुकमा कैयौँ कामहरू पनि भएका छन्, तर केही भएका छैनन् भन्ने ढङ्गले जे निराशालाई सम्प्रेषण गर्ने प्रयास गरिएको छ, यो हदम्यादको विषयमा पनि त्यसलाई रङ भरेर चाहिँ राजनीति हुन्छ भन्ने खालको मनोविज्ञान सायद हामी सबैले राख्यौँ कि,
सभापतिजी सुन्नु न, गम्भीर विषय आइरहेछ।
सायद राख्यौँ कि। किनभने सडकमा कुनै युवकले आवेगका साथ प्रश्न गर्यो भने त्यो प्रश्नलाई स्वाभाविक मान्नुपर्छ। म संसारभरि रहेका प्रत्येक युवालाई धन्यवाद दिन चाहन्छु जसले एसएमएस गर्नुभयो होला, टेलिफोन गर्नुभयो होला, मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु जसले प्रश्न उठाउनु भयो होला। यद्यपि यो हदम्यादको सन्दर्भका कतिपय व्याख्याहरू माननीय हाम्रो संसदको महासचिवज्यूले राख्नुभएको सन्दर्भहरू हामीले सुन्यौँ पनि, तर हामी सँगैमा नागरिक पङ्क्तिबाट आएको कुरोलाई के कुरोलाई गम्भीरतापूर्वक आत्मसात पनि गऱ्यौँ भने यदि आज हदम्यादको विषय राखियो र हदम्याद राख्दै गर्दाखेरि अहिले आयो हदम्यादलाई स्वीकार गरियो भने अहिले 5 वर्ष हदम्याद भ्रष्टाचारको सन्दर्भमा, 4 वर्ष हदम्याद भोलि आउला ब्याङ्क डकैतीको सन्दर्भमा, 3 वर्ष हदम्याद आउला बलात्कारको मुद्दाको सन्दर्भमा, 2 वर्ष हदम्याद आउला सहकारी ठगीको सन्दर्भमा, 1 वर्ष हदम्याद आउला खुटपिटिया चोरीको सन्दर्भ भन्ने खालका आवेग नागरिक पङ्क्तिबाट प्रकट भयो, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ, गरेका छौँ।
यस,
तर आज मिडियाका साथीहरूले हेरिरहनु भएको छ, हेर्नुहोस् है, यहाँ त बडा हार्दिकता छ, सरकार पनि यहीँ छ, प्रतिपक्ष यहीँ छ, पुराना दल यहीँ छौँ, नयाँ दल यहीँ छौँ, तर थाहा छैन को मित्रले बाहिर बोल्न भन्नुभयो। यदि हदम्यादको विषय पारित गर्नतर्फ लाग्यो भने हाम्रो लासमाथिबाट गुज्रेर चाहिँ पास गर्नुपर्नेछ।
कसले बोल्नुभयो मलाई सम्झना छैन,
मैले भने यसको जवाब चाहिन्छ भने म दिन सक्छु।
होइन, यो दोहोरो नगरौँ न सभापतिजी, रुलिङ हुनु पर्यो,
माफ गर्नु, मैले तपाईँले बोल्नु भएको छैन, आज उहाँले बोल्नुभयो, तर मैले यो कुरो चाहिँ उहाँले बोल्नु भएको छ भने चाहिँ उहाँले बोल्नु होला, तर मैले सुने
मैले बोलेको।
मान्यज्यू,
कुनै
धैर्यता हुनु पर्यो।
मैले
सदस्यले कहीँ बोल्नुभयो अरे भनेर। त्यसकारण अहिले मिडियाका साथीहरू हेरिरहनु भएको छ, हामी सबै छौँ, संयमतापूर्वक उत्तेजनारहित ढङ्गले यस्ता विषयहरू आउँदै गर्दा हल गर्ने सामर्थ्य राज्य व्यवस्था समितिले राख्नुपर्छ।
सुन्नु न, सुन्नु
राज्य व्यवस्था समिति भनेको राज्यको प्रशासनको व्यवस्था मात्रै होइन, समाजको व्यवस्थापन गर्ने कुरासँग पनि सम्बन्धित छ। समग्र समाजमा आवेगलाई विश्वासमा लिएर, नागरिकको निराशालाई आशामा बदलेर, त्यो आशालाई विश्वासमा बदलेर हामी सुशासन मार्फत मुलुकलाई लिएर जान एक ठाउँमा सबै राजनीतिक दल उभिन सक्दछौँ भन्ने कुराको सन्देश आज राज्य व्यवस्था समितिले दिँदैछ। हामी यो कुरामै सँगसँगै किन उभिनतर्फ लागेनौँ? त्यसैले आज मेरो कुरो टुङ्ग्याउँदै गर्दा म आग्रह गर्न चाहन्छु, हामी सबैले साझा रूपमा यसलाई निष्कर्षमा पुर्याएका छौँ। यो आउँदै गर्दा कमजोरी थियो भने त्यस बेलाको सरकारदेखि लिएर बिचका सबै सरकारहरू, सरकारको कोही नेतृत्वमा रह्यो होला, कोही मन्त्रालयको सम्हाल्यो होला, हामी सबै दल यसमा अंशीदार छौँ र यसलाई एउटा उचित निष्कर्षमा जिम्मेवार ढङ्गले, परिपक्व ढङ्गले आज पुर्याउँदैछौँ भने त्यसको लागि पनि हामी सबै बधाईको पात्र छौँ। त्यसैले यस मार्फतबाट स्वदेशभित्र रहेका हरेक युवामा, हरेक नेपाली नागरिकमा, संसारको पल्लो कुनामा रहेर मेरो देशमा राम्रो सुशासन स्थापित होस् भनेर शुभ भाव राखिरहेका प्रत्येक नागरिकमा यसले विश्वास, एकताबद्ध रूपले चाहिँ विश्वासलाई सिर्जना गर्न सक्नुपर्छ। त्यसको लागि आज राज्य व्यवस्था समिति एकताबद्ध रूपमा यसमा समर्थ भएको छ। यसको लागि म राज्य व्यवस्था समितिका प्रत्येक सदस्य साथीहरूलाई, मान्य सभापतिज्यूदेखि प्रत्येक सदस्य साथीहरूलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सिङ्गो नेपाल सरकारलाई पनि यसको लागि बधाई ज्ञापन गर्न चाहन्छु। आगामी दिनमा यो प्रकारका चाहिँ आवेगमा जाने खालको विषयवस्तु चाहिँ नआउनेतर्फ, नल्याउनेतर्फ राज्यले राख्ने गम्भीरता, त्यसमा कुनै कन्फ्युजनहरू छन् भने नागरिक पङ्क्तिमा सही ढङ्गले सुसूचित गर्नुपर्ने जिम्मेवारी अनि उब्जिएका प्रश्नहरूमा नागरिकको भावनालाई समेत सम्बोधन गरेर ठिक समयमा त्यसलाई निरूपण गर्नुपर्ने ल्याकत राख्ने दिशातर्फ पनि गम्भीर बनौँ। धन्यवाद।
त्यो संशोधन मैले लेख्दै गर्दाखेरि कसैको एसएमएस पनि आएको थिएन, कुनै साथीले बजाउनु भएको पनि थिएन, कसैले नारा लाउनु भएको पनि थिएन, सुत्न नसक्ने अवस्था पनि थिएन। बगैँचा पढेर बुझेर राखेको, बहकिएर पनि होइन। अहिले बाहिर भनिएको जस्तो यो हदम्याद हुन साथै सार्वजनिक सम्पत्तिमाथि भ्रष्टाचार गर्ने लगायतका कुनै विषयमा कहीँ हदम्यादको व्यवस्थै थिएन, छैन, त्यो हुँदै होइन। महासचिवज्यूको अहिले मैले सुन्न पाइनँ, मैले नै मिस गरेँ, तर मैले सरस्वती हेर्दै गर्दाखेरि यो अनक्याकको आर्टिकल 29 को जुन कोट भएको रहेछ, यसमा देशले यहाँ भन्दै यहाँ हजुरले लेख्नुभएको ठाउँमा लामो हदम्यादको कुरा छ। तर यो आर्टिकलले लामो हदम्याद मात्र होइन, provide for the suspension of the statute of limitations where the alleged offender has evaded the administration of justice। यसले सस्पेन्ड गर्ने कुराको सन्दर्भमा पनि देशले आफ्नो अनुसारले गर भनेर खोलिदिएको अवस्था थियो। यसलाई पनि हामीले हेऱ्यौँ, र खास गरिकन अवकाश प्राप्त व्यक्तिहरूको सन्दर्भमा भएको जुन दफा थियो त्यो दफा जसरी आयो यस कारणले गर्दा राख्नुहुन्न भन्ने बडो सुविचारित ढङ्गले त्यसलाई राखिएको हो। र यसलाई राख्दै गर्दा अहिले पनि चर्चा भइसक्यो। त्यो बेलामा नेकपा एमालेका साथीहरूले, माओवादीका साथीहरूले, रासोपाका साथीहरूले, हामी फरक फरक दलका साथीहरूले सांसदहरूले संशोधन राखेका थियौँ। यो भर्खर प्रक्रियामा आएको थियो। बगैँचासँग यहाँ छलफल भएर यत्रो धेरै पार्टीका साथीहरूको समान धारणा हुँदै गर्दा यो समितिबाट म त ढुक्क थिएँ यो जान्छ। सरकारका साथीहरूसँग कुराकानी गर्दै गर्दाखेरि पनि सबैजना यसमा यसै गरिकन छलफल गर्ने कुरामा तयारै हुनुहुन्थ्यो। त्यसैले खुसीको कुरा के हो भने अब बल्ल हामी रियल विषयहरू सुन्न पाउँछौँ। यति धेरै विषयमा यो दफामा छलफल गर्नुपर्ने थियो यसलाई होइन। म त्यसको लागि पनि सरकारलाई धन्यवाद दिँदैन। खालि मेरो एउटै मात्र यसमा के हो भने हामीले कतिपय विषयहरूमा चाहिँ हाम्रो जिम्मेवारी हो कि यो हामी जहाँ जिम्मेवारीमा बसेका छौँ योभन्दा बाहिर बसेका आम नागरिकहरूलाई हाम्रो प्रक्रियाहरूको बारेमा बुझाउने, हामीले गरेको कामहरूको बारेमा बुझाउने हाम्रो जिम्मेवारी हो। कहीँ आगो बलेको देख्न साथै हामी पनि घिउ थप्न गयौँ, सबैजना घिउ थप्ने प्रतिस्पर्धा गर्न थाल्यौँ भने आगो बढेको बढै गर्छ। यो विषयको सन्दर्भमा पनि कहीँ कतै कुनै ठाउँहरूमा यस्तो कुराहरू भयो कि भन्ने बारेहरूमा मैले नै पनि अरू कसैले पनि हामी कहीँ कतै भयो कि भन्ने कुराहरूको सन्दर्भमा सायद हामीले यसलाई अलिकति विचार गर्नुपर्छ होला, समीक्षा गर्नुपर्छ होला, आगामी दिनहरूमा गर्दै जाउँला। म आज अब यो प्रक्रियाको सन्दर्भमा मेरा पनि केही टिप्पणीहरू थिए छन्, तर अब यसलाई वास्तवमा हामीले दफावार छलफल सुरु गरेर त्यो दफामा पुगेर हामीले त्यो दफामा टुङ्ग्याउन सकिन्थ्यो होइन, त्यो नै आफ्नो एउटा उपयुक्त विधि हुन्थ्यो।
गर्ने त त्यही नै हो।
खास हामी त्यसरी नै जानु पर्थ्यो, किन हामी गर्थ्यौँ नि, हामी गर्ने त्यही नै थियो, त्यो नै गर्थ्यौँ।
सुरुमै त्यो विषयमा उचालेर राष्ट्रिय अन्तर्राष्ट्रिय प्रोभोक गराएको।
हामी त बगैर संशोधन गर्दै हो, सरकारले यसलाई एक्सेप्ट गर्ने कुरा छँदै थियो।
तर यसलाई मान्य सभापतिले यसलाई राम्रै कुरा सोचेर कि यसको बारेमा चाहिँ अरू मूल विषयमा प्रवेश गर्न पाऊँ, कति विषयमा अल्मली राख्ने, आखिर हामी सबै एउटै पेजमा छौँ, कुनै राजनीतिक दल छैन जसको फरक धारणा छ, समितिमा बसेका सबैको साझा धारणा छ, सभापतिको त्यो धारणा छ, सरकारको त्यो धारणा छ, सबैको धारणा छ भने साझा धारणा भएको कुरालाई किन समयको हिसाबले लम्ब्याउने भन्ने सोच राखेर ल्याउनु भयो होला। यसलाई पनि म सकारात्मक रूपले लिन्छु।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।